सुधारको क्षेत्र हुन सक्दैन। मै पनि एउटा अध्यादेशको मेकिङ प्रोसेसमा थिएँ, यस्तै सुधार गर्छु भनेर टिममा बसेर काम गरेँ। तर त्यो अध्यादेश मलाई त्यतिखेर पनि के थाहा थियो भने यसले इमिडिएट केही समस्याहरूलाई सम्बोधन गर्न सक्छ, तर दिगो समस्या यसले सम्बोधन गर्न सक्दैन। यो सरकारको म्यान्डेट भनेको दिगो रूपमा भइरहेको समस्यालाई सम्बोधन गर्नुपर्ने थियो, एडहक रूपमा समस्या समाधान गर्ने थिएन। त्यस कारणले पहिलो भनेको अध्यादेशको बाटोबाट सस्टेनेबल रिफर्म, दिगो रिफर्म, दिगो सुधार सम्भव छैन। त्यो कुरा हामीले ध्यानमा राख्नै पर्छ। अब जहाँसम्म छ मैले सुधारमा पनि मैले भन्ने भनेको कानुनी र नीतिगत सुधारको कुरा बढी मैले जोड दिन सक्छु, अन्य कुराहरूमा मैले मेरो एक्सपर्टिज पनि पुग्दैन। त्यस कारणले कानुन र नीतिगत सुधारहरूमा कहाँ कहाँ छ भनेर म चर्चा गरौँ। सर्वप्रथम भनेको एउटा नकारात्मक सूचीसँगको हाम्रो विरोधाभासपूर्ण कानुन, हाम्रो विद्यमान एफडिआई कानुन जुन विदेशी लगानी तथा हस्तान्तरण ऐन छ, त्यसमा मलाई लाग्छ 12वटा क्षेत्रलाई नकारात्मक सूची भनेर राखिएको छ। त्यो 12वटा क्षेत्रलाई नकारात्मक सूचीमा राखिसकेपछि अरू सबै सकारात्मक सूची भनेर बुझिने हो हामीले त। भनेको अर्थ अरू सबै क्षेत्रमा लगानी खुल्ला छ भनेर बुझेको। अब खुल्ला भनेको दुईवटा अर्थ लाग्ने भयो, एउटा खुल्ला खुल्ला, तर हाम्रो कानुनले के भन्छ, अर्को एउटा कानुन छ औद्योगिक व्यवसाय, त्यसले के भन्छ भने उद्योगको वर्गमा पर्नु पर्यो भन्छ। अब त्यो उद्योगमा वर्गमा पर्नलाई आफ्नै सूची छ त्यहाँ, फेरि त्यो उद्योगको त्यो लिस्टिङमा परेन भने फेरि त्यो सकारात्मक सूचीमा परेन भन्ने अर्थ लाग्छ। त्यो भएर विदेशी लगानीको स्वीकृति हुँदैन। हामीले नकारात्मक सूची भनेर राखिसकेपछि यो सकारात्मक सूची चाहिँ अप्रत्यक्ष रूपमा, कानुनले भन्दैन, अप्रत्यक्ष रूपमा एउटा सकारात्मक सूची खडा छ, त्यसमा हाम्रो उद्योगको वर्गीकरणमा हामी पर्नु पर्यो अनि मात्रै लगानीको स्वीकृति आउँछ। सँगसँगै नकारात्मक सूची राखिसकेपछि चाहिँ हामीले के बुझ्ने हो भने नकारात्मक सूची भनेकै त्यो क्षेत्रमा चाहिँ लगानी गर्नको लागि स्वीकृति चाहिने आवश्यक हो, त्यसबाहेकको क्षेत्र त पुरा खुला हो, स्वीकृति नै चाहिएन भनेर बुझ्नुपर्ने हो नि त खास। तर हामीले के भन्छौँ, नकारात्मक सूचीको बाहेकमा पनि केही स्वीकृति निकाल्नुपर्छ भन्छौँ। त्यस कारणले त्यहाँ काहीँ न काहीँ विरोधाभासपूर्ण कुरा छ। यो दुइटै कुरालाई कानुनको 3-4वटा वाक्य सम्बोधन गऱ्यो भने, लेखियो भने सम्बोधन हुन सक्ने अवस्था छ, त्यसमा ध्यान दिन सकिन्छ। यो मैले किन उदाहरण लिएको छु भने यो कुरालाई मार्केटिङ गर्नलाई सबभन्दा ठुलो टुल हुन्छ। बाहिर गएर बोल्दाखेरि कानुनमा सानो सुधार गरिरहेको छ, तर विदेशी लगानीकर्ताको फोरममा हामी के भन्न सक्छौँ भने यस्तो गरियो कि अब सबै कुराहरूलाई हामीले यति सेक्टर बाहेक सबै कुरा खुला हो, any time come up invest भन्न पाउँछ हामी। त्यस कारण त्यहाँतिर हामीले ध्यान दिनु पऱ्यो। एउटा सुधारको क्षेत्रलाई मैले आइडेन्टिफाई गरेँ। अब दोस्रो छ, यो मैले बारम्बार अर्को फोरममा पनि भन्ने गरेको, यो प्रशासनिक झन्झट छ। प्रशासनिक झन्झट नै सबभन्दा ठुलो हाम्रो झन्झटको यो विदेशी लगानीकर्तालाई निरुत्साहित गर्ने उदाहरण भएको छ। यो प्रशासनिक झन्झटलाई हामीले रेड टेप भनेर भन्छौँ नि होइन, टाइम टाइममा। यो रेड टेप भनेको कहाँबाट सुरु भयो भने यहाँलाई थाहा छ? रेड टेप भन्छौँ नि होइन, त्यो रेड टेपलाई म रिबन कटिङ छ नि, रेड रिबन ओपनिङसँग जोडेर केही कुराहरू राख्छु ल। अब यहाँ रेड टेप चाहिँ कसरी सुरु भयो भन्दा यो ब्रिटिस कालमा ढड्डा ढड्डा फाइल हुने, त्यसलाई रातो रिबनले बाँधिन्थ्यो, रातो कपडाले बाँधिन्थ्यो भनौँ न, अझै रिबनभन्दा पनि। त्यो रातो कपडाले बाँधिसकेपछि खोल्नु पऱ्यो भनेपछि कटिङ the red tape भनिन्थ्यो। अर्थात् त्यो फाइल खोलेर काम गर्नलाई त्यो हरेकचोटि त्यो लामो ढड्डालाई त्यसको त्यो रातो कपडा खोल्नुपर्ने थियो, त्यही भएर ब्युरोक्रेसीको रेड टेप भनेर त्यहाँबाट सुरु भयो। अब हाम्रो कन्टेक्समा के छ भन्दा हाम्रो कन्टेक्समा हामीले त सब प्रयोग गर्छौँ अनुमति पत्र, इजाजत पत्र, स्वीकृति पत्र भनेर विभिन्न विभिन्न कानुनमा विभिन्न विभिन्न यस्ता नामहरू छन्। तर अन्तिममा भनेको कुनै पनि सरकारी कर्मचारीले दस्तखत गर्नुपर्ने पत्र पर्यो या कुनै पनि सरकारी कर्मचारीले तोक लगाइदिने पर्ने पत्र पर्यो, त्यो सबै सरकारी पत्र हो, सबै अनुमति पत्र मेरो लागि। त्यसपछि एउटा कुनै कर्मचारीको टेबलमा कुनै पत्र लेखिनुपर्छ भने त्यो कानुनले त्यसलाई अनुमति पत्र भनेको छैन भने पनि त्यो मेरो लागि अनुमति पत्र सरह भयो अब त्यो, किनभने कुनै कर्मचारीको त्यहाँ दस्तखत आवश्यक पर्यो या तोक आवश्यक पर्यो, जे होस् तोक आवश्यक पनि एउटा सानो सिग्नेचर चाहिन्छ होला, दस्तखतै पऱ्यो भने त ठुलो सिग्नेचर चाहियो, सकिहाल्यो। त्यो भइसकेपछि के आउँछ समस्या भन्दा त्यो दस्तखत निकाल्नु चाहिँ अब त्यो विदेशी लगानीकर्ता स्वदेशी लगानीकर्तालाई रिबन कटिङ सेरेमनी जस्तै हुन्छ, ठुलो उसले उपलब्धि हासिल गरे जस्तै, उद्घाटन गरे जस्तै हुन्छ। त्यस कारणले यो जति पनि रिबन कटिङ गर्नुपर्ने छ त्यसलाई घटाउनु पर्यो। त्यसको सजिलो छ उपाय, यो उपाय पनि मैले बारम्बार सुझाएको छु अरू ठाउँमा पनि, हामीले सेक्टर आइडेन्टिफाई गर्नु पर्यो। उदाहरणको लागि जलविद्युतको सेक्टर होला, म्यानुफ्याक्चरिङको सेक्टर होला या IT sector होला। आजको मितिमा जलविद्युतको सेक्टरमा यस्ता विभिन्न किसिमका तोक लगाउनु पर्ने सरकारी पत्रहरू 35वटा आवश्यक छन् भने हामीले के भन्नु पर्यो भने यो आर्थिक वर्षमा यो 35लाई म 20वटामा क्रमशः झार्छु भन्नु पर्यो। म्यानुफ्याक्चरिङमा 40वटा छ भने यसलाई क्रमशः म यो आर्थिक वर्षमा 30वटामा झार्छु भन्नु पर्यो।
आइटीमा यस्तै 15वटा छ भने क्रमशः यसलाई 10मा झार्छु भन्नु पऱ्यो। यस्तो अनुमति पत्र कति चाहिन्छ भने एउटा ल फर्मलाई भन्यो भने उनीहरूले लेखेर दिइदिन्छ, यति यतिवटा चाहिन्छ भन्नु कुनै ठुलो कुरै छैन। अनि यसको पनि के हुन्छ भने मैले कुनै फोरममा गएर बोलेँ, मेरो जलविद्युत क्षेत्रमा गत वर्ष 30वटा यस्ता पत्र चाहिन्थ्यो भने मैले घटाएर यसलाई यस वर्ष 20वटा बनाएको छु, लगानी गर्न आउनुहोस् भन्न सक्ने एउटा बन्छ वातावरण। त्यस कारणले त्यो मार्केटिङ स्ट्राटेजीको लागि पनि लिनु पऱ्यो कि खास यस्तो कुराहरूलाई मार्केटिङ ब्रान्डिङ स्ट्राटेजीको लागि लिनुपर्छ भनेर यो दोस्रो प्रशासनिक झन्झटको बारेमा कुरा सँगसँगै अब यो सरकारी पत्रहरूलाई लिने कुरालाई अटोमेसन प्रोसेस डिजिटाइजेसन त गर्ने कुरा छँदैछ, त्योभन्दा पनि महत्त्वपूर्ण घटाउनेमै जानु पऱ्यो, हामीले घटाउनेमै जानुपर्छ जस्तो मलाई लाग्छ। अब त्यसपछि तेस्रो उदाहरण, तेस्रो कारण चाहिँ यो पनि मार्केटिङसँगै जोडिन्छ, तर कानुनी सुधारको कुराहरू पनि छ। हामीले र विदेशी लगानीकर्ताहरूले पनि हेर्ने भनेको त्यो वर्ल्ड ब्याङ्कको बिजनेस रेडी रिपोर्ट छ। त्यो बिजनेस रेडी रिपोर्टमा त्यो सरकार त्यो देशको कस्तो मूल्याङ्कन भएको छ भनेर उसले त्यो देशमा लगानीको वातावरण कस्तो छ भनेर उसले बुझ्छ। अब त्यसको उदाहरणमा हामी सेटिस्फ्याक्ट्री लेभलमा छौँ, सेटिस्फ्याक्ट्री लेभल त भन्नै पर्छ, तर त्यसमा केही सबल पक्षहरू पनि छन् हाम्रा, केही एकदमै कमजोर पक्षहरू पनि छन्। सबल पक्षमा उनीहरूले हामीले कानुनी सुधार गरेको होला सबल पक्षमा राखेका छन्, कानुनी सुधार गरेको कुरालाई सबल पक्षमा राखेका छन्। हाम्रो ब्याङ्किङ फाइनेन्सले प्रोभाइड गर्ने वित्तीय सेवालाई पनि उनीहरूले सबल पक्षमा राखेका छन्। त्यसपछि विवाद निरूपण गर्नलाई हामीले आर्बिट्रेसन मिडिएसनलाई संस्थागत गरेको कारणले गर्दा त्यहाँ पनि त्यसलाई पनि सबल पक्षमा राखेका छन्। यो सबै तिनवटा। अनि त्यसपछि चौथो हाम्रो बिचमा बिजुलीको एक्सेस र बिजुली लोड सेडिङ घट्न थालिसकेपछि विद्युतको पहुँचलाई पनि यो सबल पक्षमा उनीहरूले राखेका छन्। तर अब सबल पक्षमा राखेको कुरामा त हामी यो गर्दैछौँ त्यो गर्दैछौँ भन्नु पऱ्यो, तर हामीलाई कमजोर पक्षमा राखेको विषयवस्तुहरूलाई हामीले सम्बोधन गर्न सक्नु पऱ्यो नि त। त्यो कमजोरलाई सम्बोधन गर्ने बित्तिकै हाम्रो नम्बर बढ्छ। नम्बर बढ्ने बित्तिकै आजको दिनमा हामीलाई त्यसमा 40 पोइन्ट दिएको छ भने त्यो सम्बोधन गर्ने बित्तिकै अर्को वर्ष 60 पोइन्ट आउँछ। 60 पोइन्ट आउने बित्तिकै मार्केटिङ गर्छौँ हामी, यो त राम्रो हो, हाम्रो देशले यसो गर्यो भन्नुलाई। अब यो नम्बर बढाउने ठाउँहरू कहाँ कहाँ छन् भन्न म राख्छु यहाँलाई। यो कहिलेकाहीँ नम्बर गेम पनि हो क्या यस्तो कुराहरू। नम्बर बढाउने ठाउँ कहाँ कहाँ छ भन्दा उनीहरूले भनेका छन् तिमीहरूको इन्सल्भेन्सीको कानुन अहिले अन्तर्राष्ट्रिय अभ्यास सरह छैन भनेका छन्, या बिजनेस एक्जिटको कानुन र इन्सल्भेन्सीको कानुन या दामाशाही सम्बन्धी कानुन, कानुन बनाइदिने, कानुन बनाउनु कुनै गाह्रो छैन त्यसमा, किन दामाशाहीको कानुन कस्तो बन्नुपर्छ भने एउटा अन्तर्राष्ट्रिय लेभलमा एउटा अभ्यास भइसकेको छ, त्यसमा नेपालको धरातल अनुसार केही मिलाउने कानुन पास गर्ने। त्यो हुने बित्तिकै आज मेरो त्यो इन्सल्भेन्सीमा मेरो स्कोर 30 छ भने वर्ल्ड ब्याङ्कको रिपोर्टमा 80 पुग्छ, 80 पुग्ने बित्तिकै मेरो एभरेज स्कोर बढ्छ। त्यतातिर हाम्रो ध्यान दिनु पऱ्यो। दोस्रो, बजार प्रतिस्पर्धा सम्बन्धी तिमीहरूले कानुन चाहिँ लिएर आयो, उनीहरूले के भन्दा तर त्यो कम्पिटिसन बोर्ड पनि अहिलेसम्म गठन गरेको छैन भन्छ। कम्पिटिसन बोर्ड गठन गर्दै भइहाल्यो त आज 30 छ भने यसको मेरो अर्को वर्ष 60 पुग्छ, त्यसमा स्कोर बढाउने हो नि त, गरिदिने। तेस्रो के हो भन्दा कर सम्बन्धी कानुन भन्ने छ। कर चाहिँ फेरि अर्को समस्या छ है करमा। करमा चाहिँ मैले आजको मितिमा यो गरौँ त्यो गरौँ भन्नलाई धेरै कुरा विश्लेषण गरेर भन्नुपर्छ। तर कर कानुनमा पनि हामीले ऱ्यासनलाइज गऱ्यौँ भनेर मेसेज दिन सक्यौँ भने, उदाहरण छ त्यो दफा 57 भन्ने एउटा आयकर, त्यसमा कति सुधार गर्न सकिन्छ सुधार गरौँ न, हामीले त एक अंश पनि सुधार गरेनौँ नि त्यसमा विगत 10 वर्षमा। सानो सुधार गर्ने बित्तिकै त्यसले गर्दा पनि हाम्रो स्कोर बढ्छ बिजनेस रेडी रिपोर्टमा। त्यस्तो कामहरू गर्नु पऱ्यो कि मैले तिनवटा उदाहरणहरू दिएँ बिजनेस रेडी रिपोर्टमा हाम्रो स्कोर बढाउने ठाउँ कहाँ छ भन्ने क्रममा, त्यसले हाम्रो इन्टरनेसनल ब्रान्डिङमा मद्दत गर्छ। यो चौथो मेरो, तेस्रो भयो मेरो यो सुधारका क्षेत्रहरूमा के गर्न सकिन्छ भन्ने। र चौथो सिग्नलिङ गर्ने। सिग्नलिङ गर्ने चाहिँ के हो भन्दा अड्केका परियोजनाहरू विदेशी लगानीकर्ताका कुन कुन छन् पहिचान गर्ने, चाहे त्यो वेस्ट सिटी होस्, चाहे त्यो केमिकल फर्टिलाइजर प्लान्ट होस्, के के गर्ने हो, चारवटा तिनवटा पिकअप गर्ने, यो वर्षलाई त्यो परियोजनाको क्या क्या के के अवरोध आएको कुरा टुङ्गाइदिने। अर्को वर्ष कुरा गर्दाखेरि तिनवटा मैले ठुल्ठुला परियोजना क्युमुलेटिभली 3 खरबको थियो सम्बोधन गरेँ भन्न पाइन्छ। मार्केटिङ गर्ने हो, आखिर मार्केटिङ गर्ने हो। त्यो चारवटा तिनवटा परियोजना चुज गर्ने भयो, एक्सपिडाइट गर्नलाई सिलेक्ट गर्ने, सिलेक्ट गर्न निकाय पनि बनाएको छौँ हामीले, फेरि एक्सपिडाइट मात्रै गर्ने भनेर त्यो खालको कामहरू हामीले गर्न सक्नु पर्यो। यो चौथो। र पाँचौँ भनेको यहीसँग जोडिन्छ, यही सबै कुराहरू मार्केटिङ गरिदिनेको लागि हाम्रो नियोगमा एउटा मार्केटिङ डेस्क राख्नु पर्यो। अर्थात् त्यसलाई के भन्न सकिन्छ भने लगानी प्रवर्धन गर्ने एउटा छुट्टै नियोगहरूमा, ठुल्ठुला नियोगहरू, हाम्रो महत्त्वपूर्ण नियोगहरूमा, त्यो भारतमा होला, चिनमा होला, अमेरिकामा होला, युरोपियन राष्ट्रहरूमा, त्यो नियोगको एउटा केन्द्रको कामै के भन्दा हरेक महिना बरु हरेक 2 महिनामा नेपालको लगानीको विषयमा चर्चा गराउने, हामीले राम्रो गरेको छ भने मार्केटिङ गर्ने, मार्केटिङ स्ट्राटेजी सुन्नु छ भने बर्जर र सूर्य नेपाललाई सोध्ने, अनि त्यसपछि मार्केटिङ गरेर नेपाललाई मार्केटिङको डेस्टिनेसन छ भनेर भन्नु पऱ्यो।
यति गरिसकेपछि लाग्छ मलाई धेरै कुराहरू हामी सम्बोधन गर्ने क्रममा सम्बोधन गर्न सक्छौँ। र अघि दोस्रो खण्डमा बोटल नेक्स, यो ब्यारियर अवरोधहरू के के छन् त साँच्चीकै विदेशी लगानीमा के के कुराहरू त दुईजना सरहरूले पहिचान गरि नै सक्नु भएको छ, त्यसमा केही थप पहिचान गर्ने प्रयास गर्छु। र तेस्रो पहिचान मात्रै गरेर पुग्दैन, त्यसलाई सुधार गर्न सक्ने उपायहरू के हुन सक्छन् भनेर तेस्रो खण्डमा राख्ने प्रयास गर्छु। सुरुमा तोकिएको समयमा यो तिनटै खण्डका विषयवस्तुहरू मैले राख्न सकिनँ भने दोस्रो चरणमा तेस्रो खण्डको विषयहरू मैले राख्न अनुमति पनि म चाहन्छु। पुँजी किन साँच्चीकै प्रवाह हुन्छ त भन्ने कुरामा केही पूर्व शर्तहरू चाहिन्छ पुँजीलाई। उसले एउटा सजिलो बाटो खोज्छ, जहाँ सजिलो बाटो छ, जहाँ सहज बाटो छ, जहाँ अनुकूल बाटो छ त्यतैतिर पुँजी जाने हो। त्यस क्रममा पनि अघि घोष सरले पनि राख्नुभयो, पहिला सुरु पुँजी प्रवाहहरूलाई जुन होम कन्ट्री हो पुँजीको, त्यसमा त्यो पुँजी अतिरिक्त भएको हुनुपर्छ, काहीँ न काहीँ त्यो पुँजी उसलाई सरप्लस भएको हुनुपर्छ, अर्थात् अतिरिक्त पुँजी त्यो व्यक्तिसँग हुनुपर्छ। दोस्रो कन्डिसन भनेको त्यो पुँजी त्यही देशमा लगानी गर्दा, आफ्नो गृह राष्ट्रमा लगानी गर्दा भन्दा अन्य राष्ट्रमा लगानी गर्दा पाउने प्रतिफलको तुलनामा कि त प्रतिफल उस्तै उस्तै हुनु पर्यो कि त बढी भएको हुनुपर्छ, नभए त्यो पुँजी अर्को देशमा सरेर जाँदैन। पुँजी प्रतिफलको हिसाबले तुलना गर्नुपर्ने हुन्छ। तेस्रो, त्यो पुँजीको लागि आफ्नो गृह राष्ट्रकै प्रतिस्पर्धामा उसलाई अलिकति गाह्रो परेको हुनसक्छ, म प्रतिस्पर्धा गर्ने वातावरण नयाँ खोज्छु भनेर पनि उसले हेरेको हुन्छ तेस्रो। र चौथो कारण के पनि हुन्छ भने त्यो पुँजी एउटै राष्ट्रमा एउटै इकोनोमीमा कन्सन्ट्रेट गर्दा, केन्द्र गर्दा त्यो इकोनोमी या त्यही क्षेत्रमा कुनै अर्थतन्त्रमा जोखिम आयो भने उसको पुँजीमा पनि जोखिम पर्छ। त्यस कारणले विभिन्न विभिन्न अर्थतन्त्रमा त्यो जोखिमलाई मैले डाइभर्सिफाई गरेँ भने या पुँजीलाई विभिन्न विभिन्न अर्थतन्त्रमा राखेँ भने मेरो जोखिम पनि डाइभर्सिफाई हुन्छ भन्ने चौथो शर्त उसले हेरिरहेको हुन्छ। र पाँचौँ भनेको पक्कै पनि आफ्नो उत्पादन र सप्लाई चेनको विस्तार। उदाहरणको लागि बर्जरको होस् या सूर्य नेपालको होस्, कुनै नयाँ मार्केटमा आफ्नो उत्पादनलाई विस्तार गर्नलाई त्यही देशमा लगानी गर्दाखेरिको जुन सहजता आउँछ ट्रेडिङभन्दा, त्यसले पनि त्यो पाँचवटा शर्त पुरा भयो भने त्यो पुँजी अनि प्रवाह भएर अर्को देशमा जान्छ भनेर हामीले हेर्नु पर्यो। अर्को देशमा गइसकेपछि त्यो पुँजीलाई अब हामीले के गर्नु पर्यो त? रेस्पेक्ट गर्नु पर्यो, आदर गर्नु पर्यो। यहाँले के राख्नु पर्यो दिमागमा भने पुँजी भन्ने चिज एकदमै कातर हुन्छ, डरपोक हुन्छ, डर छेरुवा हुन्छ। पुँजी भन्ने चिज अत्यन्त डरपोक हुन्छ। अर्थात् जुन अर्को देशमा ऊ गइरहेको छ लगानी गर्दाखेरि त्यहाँ उसलाई डर लाग्ने अवस्था भयो भने ऊ त्यो बस्दै बस्दैन। उसले के खोज्छ भने आफूलाई सुरक्षित, डर त्रासबाट मुक्त खोज्छ। त्यो अवस्थाको रेस्पेक्ट, डरविहीनलाई हामीले अर्को तरिकाले भन्ने भनेको सुरक्षित वातावरण भन्छौँ, तर त्यो खास भनेको डरविहीन वातावरण भन्न खोजेको हो। डरविहीन वातावरणलाई प्रदान गर्न सक्नु पर्यो। यो भयो भने मात्रै अनि त्यसपछि पुँजी अर्को देशमा प्रवाह हुन्छ। अब डरविहीन वातावरण त भनियो, रेस्पेक्ट गर्नुपर्छ भनियो, तर साँच्चीकै यो डरविहीन वातावरण रेस्पेक्ट हामीले दिन सकेका छौँ कि छैनौँ? यो दिनलाई हाम्रो समष्टिगत भित्र के समस्या र अवरोध र ब्यारियरहरू छन् भनेर केही पहिचान गरौँ, अनि त्यसलाई पहिचान गरिसकेपछि सुधारका क्षेत्रहरूलाई पनि हामीले औलाउने र पहिचान गर्न अझ सजिलो हुन्छ। सुरुमा यसलाई पनि बुँदागत रूपमा राख्छु। मैले बोटलनेकलाई छवटा मुख्य फेरि यो वर्गमा राख्ने प्रयास गर्छु। पहिलो अघि रवि सरले भनेकै कुरा छ या जोडिन्छ, त्यो भनेको ग्लोबल मूल्य श्रृङ्खलामा नेपाल जोडिन सकेको छ कि छैन, त्यो कानुनी कुरा भयो नि। अब ग्लोबल मूल्य श्रृङ्खला, ग्लोबल भ्याल्यु चेनमा नेपाल जोडिन सकेको छ कि छैन। अघि रवि सरले भन्नुभयो 4 घन्टामा हामी कलकत्तामा सामान पुर्याउन सक्छौँ कि सक्दैनौँ, अर्थात् त्यो नै उदाहरण पनि नेपालको उत्पादनले ग्लोबल भ्याल्यु चेनमा जोडिने विभिन्न विभिन्न कारणले सकिरहेको छैन, एउटा त्यो उदाहरण भयो। सुरुमा ग्लोबल भ्याल्यु चेनमा हामी जोडिन सकिरहेको छैनौँ, होइन र उत्पादनमा जोडिन सकेका छैन भने त आइटीमा त हामी क्लाउड लिङ्क भएर जोडिन सकेका छौँ नि भन्ने कुरा होला नि त फेरि, होइन आइटीमा भनेर। तर आइटीको कुरालाई कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने IT industry आफैमा व्यापक लगानी खपत गर्ने इन्डस्ट्री होइन। व्यापक लगानी खपत गर्ने इन्डस्ट्री IT बन्न सक्दैन कि त हामीले त्यही लेभलको कटिङ एज IT solution जुन त्यो सिलिकन भ्यालीमा हुन्छ त्यो दिनु पर्यो, त्यो भयो भने व्यापक लगानी IT इन्डस्ट्रीले खपत गर्न सक्छ। नभए आफैमा एकदमै क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री IT होइन। त्यस कारणले IT के मात्रै हुनसक्छ भने आइटीमा राम्रो लगानी गरेर बर्जरलाई अटोमेसनमा लिएर जानलाई, सूर्य नेपालमा अटोमेसन लिएर जानलाई आइटीले इनेबलिङ क्याटलिस्टको वातावरण बनाइदिन सक्छ, तर आफै IT चाहिँ क्लाउडिङ हुन सक्ला, तर अत्याधिक पुँजी खपत गर्ने इन्डस्ट्री हुन सक्दैन भन्ने पहिलो भ्याल्यु चेनको विषयमा मैले केही विषयहरू राखेँ। अब दोस्रो समस्याहरू आउनलाई म तिनवटा प्रतिनिधिमूलक उदाहरणहरू यहाँ समक्ष चर्चा गर्छु। तिनवटा प्रतिनिधिमूलक उदाहरणमा 2012-13 सनको ड्याङ्गोटे सिमेन्टको उदाहरण। ड्याङ्गोटे सिमेन्टबाट हामीले के थाहा पाउँछौँ? हाम्रो विरोधाभासहरू पहिचान गर्न सजिलो हुन्छ। ड्याङ्गोटे सँगसँगै अन्य राष्ट्रहरूले, अन्य लगानीकर्ताहरूले, अन्य स्वदेशी लगानीकर्ताहरूले नेपालमा माइनिङ लाइसेन्सको लागि बिडिङ गर्नलाई कन्डिसन्सहरू सेट गर्यो। कन्डिसन सेट गर्दाखेरि उसले लगानीको स्वीकृति निकालिसकेको थियो। लगभग मलाई लाग्छ त्यतिखेरको 550 मिलियन अमेरिकी डलर, त्यो भनेको आजको मितिमा अब याद गर्नुभयो भने लगभग त्यो 1 खरबको लगानी हुन्छ। उहाँहरूलाई त्यो माइनिङको लाइसेन्स निकाल्ने जुन कन्डिसन राखियो, त्यो कन्डिसन उहाँहरूलाई प्रतिकूल हुने गरी राखियो। अर्थात् हामीले स्वदेशी र विदेशीलाई भेदभावपूर्ण व्यवहार या शर्तहरूमा सङ्कुचन गरेर व्यवहार गऱ्यौँ भनेको एउटा के देखिन्छ त्यो उदाहरण हामीले प्रतिनिधिमूलकबाट हाम्रो व्यवहार कहिलेकाहीँ डिस्क्रिमिनेटरी हुनसक्छ भनेर देखियो। यो प्रतिनिधिमूलक केले देखायो? ड्याङ्गोटेको उदाहरणले देखायो। अब म दोस्रो उदाहरण यहाँहरू समक्ष प्रस्तुत गर्छु। लामो समयसम्म चर्चा भएको पश्चिम सेतीको परियोजना, त्यसमा लगभग 2 खरबको लगानी आवश्यक छ। त्यो पश्चिम सेतीको परियोजना कुनै बेला स्वदेशी लगानीकर्ताले लगानी गर्ने भन्यो, कुनै बेला चाइना थ्री गर्जेसको लगानीको लागि पनि लिएर आउने प्रयास गर्यो र हामी लामो समय त्यो कम्पनीसँग सम्झौता गरेर बस्यौँ, पछि सम्झौता टर्मिनेट गर्यो र पछिल्लो चरणमा भनेको 4 वर्ष अगाडि भारतीय एउटा सरकारी कम्पनी एनएचपिसी लिमिटेडसँग हामी लगानी जुटाउँछौँ, लगानी गर्ने, लगानीको लागि सम्झौता गरेर बसेको अवस्था छ। तर अब के भएको छ, त्यो एमओयु पनि गर्यो। एमओयु बमोजिम एनएचपिसीले सरकारलाई बुझाउनु पर्ने अपडेटेड डिपिआर, फाइनेन्सियल स्टडी सबै डकुमेन्ट बुझाएको लगभग 1 वर्ष भइसकेको छ। त्यो 1 वर्ष बुझाएको डकुमेन्टमा सरकारले आफ्नो प्रतिक्रिया पनि दिन सकिरहेको छैन। के हो प्रतिक्रिया? मलाई यो चित्त बुझ्यो, यो मलाई चित्त बुझेन, यहाँ सुधार गर भनेर हामी यस्तो अनरेस्पोन्सिभ हुन्छौँ भनेको सरकार कानमा के भन्छ त्यो गरेर बसेको अवस्था छ। हुन त भनौँला बिचमा जेनजी आन्दोलन भयो होला, यो भयो भनौँला, तर त्यो एनएचपिसी लिमिटेडले नेपालको कार्यालय बन्द गरिसकेको अवस्था छ। त्यस कारणले दोस्रो उदाहरण सरकार अनरेस्पोन्सिभ हुने। अब म तेस्रो उदाहरण प्रतिनिधिमूलक उदाहरणको लागि अर्को ठुलो लगानी, मैले ठुलो ठुलो लगानीको कुरा गरिरहेको छु अहिले होइन, चर्चा गर्ने क्रममा अर्को ठुलो लगानी भनेको चीनले नेपालको मासु प्रशोधन उद्योगमा गर्न खोजेको 20 देखि 25 अरब नेपाली रुपियाँको लगानी छ। अब त्यो लगानी पनि अप्रुभल निकालेको मलाई लाग्छ 1-1.5 वर्ष भइसकेको छ, तर त्यो प्रतिबद्धता पनि जनाइसकेको छ लगानी गर्नलाई। त्यसमा हुन त पत्रपत्रिकामा के आएको छ भने क्वालिटी भैँसी जुन चाहिन्छ त्यसलाई भैँसीको सङ्ख्यै नै पुगिरहेको छैन भन्ने कुरा पनि आइरहेछ। तर त्यो मात्रै समस्या होइन, त्यहाँ समस्या के पनि आएको छ भने त्यसको इआइए अप्रुभल निकाल्नु पर्नेछ, त्यो इआइए अप्रुभल डिले भइरहेछ, चरम ढिलाइ भइरहेछ त्यसमा। सँगसँगै अब नयाँ लगानीकर्ता नयाँ ठाउँमा लगानी गरिसकेपछि स्थानीयले त्यसको लाभ लिन खोज्ने, कहिलेकाहीँ सकारात्मक लाभ, कहिलेकाहीँ नकारात्मक लाभ। अहिले नकारात्मक लाभको उदाहरण रवि सरले के भन्नुभयो भने जग्गाको भाउ बढाइदिने, यस्तै किसिमको विभिन्न अवरोध सिर्जना भइरहेको छ। अर्थात् मैले तिनवटा प्रतिनिधिमूलक उदाहरणबाट के देखाएँ भन्दा एउटा हाम्रो भेदभावपूर्ण व्यवहार छ, दोस्रो हामी अनरेस्पोन्सिभ छौँ, तेस्रो हामीलाई स्थानीयलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा हामी त्यति त्यसलाई म्यानेज गर्न सकिरहेको छैनौँ, र चौथो भनेको क्लियरेन्सको अप्रुभलको प्रक्रियामा हामी फेरि ढिलाइ गर्छौँ। यो उदाहरणहरू भए, यो अवरोधको उदाहरणलाई मैले तिनवटा उदाहरणबाट पेस गरेँ। त्यसपछि छ तेस्रो, यो उदाहरणहरूलाई सम्बोधन गर्नलाई भनेर हामीले एकद्वार प्रणाली भनेर कानुनमा नीतिमा राख्यौँ। अब एकद्वार प्रणालीको उद्योग विभागमा भएको एकद्वार प्रणाली त हामीले पनि अभ्यासमा साँच्चीकै के सुधार भएको महसुस गरेका छौँ, नगरेको होइन, हामीले एप्रिसिएट गर्नै पर्छ। तर एकद्वार प्रणाली भ्रमपूर्ण कहाँ छ भन्ने कुरालाई हेरौँ है। एकद्वार भनेपछि एक ठाउँमा हुनु पऱ्यो नि होइन। एकद्वार प्रणाली नै दुई ठाउँमा छ होइन, एकद्वार प्रणाली नै दुई ठाउँमा छ भनेपछि एउटा छ लगानी बोर्डमा एकद्वार प्रणाली भन्ने राखिएको छ, उनीहरूको लगानीको क्षेत्र भन्ने होला, तर एकद्वार प्रणाली भन्ने बित्तिकै हामीले दुई द्वार त खोजेको होइन होला नि त त्यहाँ। त्यस कारणले यो भ्रमपूर्ण भन्दा शब्द कस्तो चयन भयो ठिक भयो कि भएन, तर विरोधाभासपूर्ण चाहिँ पक्कै पनि भयो। एकद्वार प्रणालीको त्यो अक्सिमोरोन आइरनी भन्ने कुराहरूलाई यहाँहरूलाई मैले निवेदन गरेँ। र सँगसँगै त्यसपछि आउँछ चौथो कारण, हाम्रो नन पर्फर्मिङ लोन, खराब कर्जाको अवस्थिति एकदमै बढ्दो छ इन्डेक्समा।
त्यो खराब कर्जाको परिस्थितिलाई विदेशी लगानीकर्ताले आफ्नो देशबाट हेर्दा के देख्छ भने यदि कुनै देशमा खराब कर्जाको अवस्था छ भने त्यो देशको समष्टिगत अर्थतन्त्र अथवा म्याक्रो इकोनोमीमा समस्या छ, म्याक्रो इकोनोमीमा समस्या भएको देशमा हामी लगानी लाँदैनौँ भन्ने निष्कर्षमा उनीहरू पुग्छन्। त्यस कारणले खराब कर्जा किन बढिरहेको छ, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा पनि हामी ध्यान पुर्याउनु जरुरी छ। र अब पाँचौँ कुरा चाहिँ हामीले अङ्ग्रेजीमा एलिफेन्ट इन the room भन्छौँ है। एलिफेन्ट इन the रुमको चर्चा पक्कै गर्नै पर्छ, त्यो भनेको भ्रष्टाचार। मैले शब्द यसलाई भ्रष्टाचारै प्रयोग गरेँ आज, विकृति विसङ्गति पनि प्रयोग गर्न सक्थेँ होला, तर मैले भ्रष्टाचार भन्ने शब्द नै प्रयोग गरेँ। के छ, प्रशासनिक कुनै झन्झट भोगेपछि नजराना चढाउनु पर्ने अवस्थालाई हामीले अझै पनि सम्बोधन गर्न सकेका छैनौँ। अब कुनै पनि मल्टिनेसनल कम्पनीहरू यस्तो नजराना चढाउनु पर्ने देश छ भने कानुनको अनुपालन गर्दाखेरि ट्रान्सपेरेन्सी कम छ भने त्यो देशमा ऊ आउँदैन। त्यस कारणले यो नजराना चढाउनु पर्ने सिलसिलालाई हामीले काहीँ न काहीँ रोक्नै पर्नेछ। हाम्रो करप्सन पर्सेप्सन इन्डेक्समा पनि हामी कमजोर हुँदै गइरहेको अवस्था छ, त्यस कारणले त्यसमा पनि सम्बोधन गर्यो भने विदेशी लगानी बढ्न सक्छ। यो पाँचौँ उदाहरण हो। अब छैटौँ चाहिँ अवरोध भन्दा पनि कसरी हेर्नुपर्छ भने साँच्चीकै हामीले 8-10 वर्षमा त कानुनको सुधार त गऱ्यौँ नि, नीतिगत सुधार त गरेका छौँ नि, तर त्यसलाई मार्केटिङ गर्न सकेको छ कि छैन हामीले? किनभने जसरी सूर्य नेपालले आफ्नो प्रडक्टलाई मार्केटिङ गर्छ, जसरी बर्जरले आफ्नो प्रडक्टलाई मार्केटिङ गर्छ, त्यसरी नेपालले आफूलाई मार्केटिङ गर्न सक्नु पर्यो। अनि यो मार्केटिङ गरिदिने कसले भन्दा हाम्रो नियोगहरूले होला, हामी जस्तै मल्टिनेसनल कम्पनीहरूको साथीहरूले होला गएर बाहिर भनिदिनु पर्ने। यो मार्केटिङमा हाम्रो ब्रान्डिङ गर्नलाई हामी कमजोर छौँ। अघि ब्रान्डिङ गर्नलाई के के तत्त्व हुनसक्छ भनेर सूर्य नेपालको सरले ठ्याक्कै भनिदिनु भयो नि, जसरी सूर्य नेपालको प्रडक्टलाई उहाँले बजारीकरण गर्नलाई आफ्नो मार्केटिङ गर्नुहुन्छ भन्नुभयो नि त, वातावरण राम्रो छ नेपालको, वेदर राम्रो छ, त्यसपछि लगायतका अन्य के अरे यो पपुलेसनमा हाम्रो पहुँच राम्रो छ भन्ने विभिन्न कुरादेखि लिएर यसमा कानुनको सुधार पनि हामीले गरेका छौँ भन्ने जोडेर मार्केटिङ गर्न सक्यो भने त अनि लगानी आउँछ होला नि त भनेर यो छवटा मैले के अवरोधको उदाहरणहरू यहाँसँग चर्चा गरेँ। अब यस्तो फोरममा आइसकेपछि समस्या मात्रै औलाएर त हुँदैन, समस्या औलाएपछि केही न केही सुधारका कसरी बाटो अगाडि बढ्न सक्छ भन्ने पनि कोही कुराहरू राख्नुपर्छ होला। मसँग अहिले समय छ भने म अहिले राख्छु, नभए कुनै बेला दोस्रो सम्बोधन क्रममा राख्छु। हो, अब सुधारका क्षेत्रमा कुरा गर्दा पहिला।